नमस्कार, म सम्झना पौडेल
अनि म सन्दीप विक।
कार्यक्रम हाम्रा कुरामा तपाईलाई हार्दिक स्वागत छ। युएनडीपीको सहयोगमा काठमाडौँमा आउटलाइन मिडियाले तयार पारेको कार्यक्रम हाम्रा कुरा तपाईले विभिन्न रेडियो स्टेशनबाट सुन्न सक्नुहुनेछ। सशस्त्र द्वन्द्वपछिको संक्रमणकालीन अवस्थामा विशेष गरी महिला र बालबालिका विभिन्न प्रकारका हिंसा र विभेदमा परेका हुन्छन्। यो कुरा विश्वका विभिन्न घटनाक्रमले पनि पुष्टि गरिसकेको छ। महिला तथा बालबालिकाको सुरक्षाका सवाललाई सम्बोधन गर्दै समाधानको प्रक्रियामा उनीहरूको सहभागिताको प्रवर्धन गर्न संयुक्त राष्ट्रसंघ सुरक्षा परिषदले 1325 अनि 1820 को प्रस्ताव पारित गरेको थियो। यसरी महिलाको शान्ति र सुरक्षाको लागि विभिन्न प्रयास गरेको भनिए पनि द्वन्द्व पछिका समयमा पनि महिलाहरूले शान्ति र सुरक्षाको महसुस गर्न नसकेको वास्तविकता हाम्रो सामु छ। कार्यक्रम हाम्रा कुरामा महिला, शान्ति र सुरक्षासँग जोडिएका विभिन्न सवालहरूको सेरोफेरोमा रहेर तयार पारिएका सामग्री प्रस्तुत गर्नेछौँ।
समाजमा शान्ति कायम गर्न महिलाले सुरक्षित महसुस गर्न पाउनुपर्छ, अनि मात्र घर परिवार हुँदै सिङ्गो मुलुकमा नै शान्ति कायम हुन्छ। यो वास्तविकताको बीच पनि महिलाहरूको सवालमा सकारात्मक काम गर्न के समस्या भएको हो त? महिलाको सवालमा विभिन्न निकायहरूको प्रयास कस्तो रहेको छ? यसै सन्दर्भमा साथी मन्दिरा अधिकारीले विभिन्न तहका सरोकारवालाहरूसँग कुराकानी गरेको आधारमा तयार पार्नु भएको रेडियो रिपोर्ट।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सरकारले महिला हिंसा रोकथाम र संलग्नलाई हदैसम्मको कारबाही गर्ने प्रतिबद्धता जनाएको पनि धेरै समय भइसक्यो, तर हिंसात्मक द्वन्द्वको समयदेखिका घटनाका पीडितले अझै न्याय पाउन सकेका छैनन्। प्रदेश नम्बर 2 का सांसद शोभा लामा।
महिला हाम्रो देशमा चाहिँ एकदम असुरक्षित र अशान्ति वातावरणमा बाँचिरहेका छन्। विभिन्न गतिविधिहरू अहिले जुन आइरहेको छ, यौन हिंसा, बलात्कारी, विविध कारणहरू छन्। अहिले तीन तहको सरकार हुँदा पनि, राज्य सही तरिकामा सञ्चालन हुँदाखेरि पनि महिलालाई शान्ति छैन। नेपालमा संविधान त राम्रै छ, कानुन पनि राम्रै छ। मैले महसुस गरेको त यो चाहिँ के हो त भन्दा कानुन त छ तर कानुनमा कारबाही नभएको।
कानुनहरू बनाइए पनि महिलाको हक स्थापित र महिलामाथि हुने हिंसा अन्त्य हुन नसक्नुको मुख्य कारण राजनीतिक दल र सरकारको इमान्दारिताको कमी देख्नुहुन्छ प्रदेश नम्बर 2 कै अर्का प्रदेशसभा सदस्य मन्जु यादव।
मिलापत्र गराउने संस्कृति अदालतमा र यो बकपत फेराउ, यी दुईटा रहन्जेलसम्म, तर इमान्दार नहुन्जेलसम्म नेताहरू, सरकारहरू तबसम्म यो कुरा चाहिँ मजाक बन्छन्। यो युएनले जुन अघि सारेको जुन छ नि रिजोल्युसन, त्यसको मेन उद्देश्य त के छ भने पार्टिसिपेसन पनि गराउनु हैन, डिसिजन मेकिङ पनि गराउनु भन्ने छ नि त हरेक निकायमा। खै त हेर्नुहोस् त, यत्रो नेसनल पोलिटिकल पार्टीहरू यतिसम्म बेमान हुन्छ भन्ने कुरा, अनि हामी चिप्लो कुरा गरेर हुन्छ, नेताहरू चिप्लो कुरा, जनप्रतिनिधिहरू एकदमै महिला अधिकारको कुरा यहाँ छलफल गरेर मात्रै हुन्न।
महिला हिंसा अन्त्यको लागि महिला सुरक्षाको विषयलाई पाठ्यक्रममा नै समावेश गर्नुपर्ने सुझाव दिनुहुन्छ बागमती प्रदेशका सांसद प्रेम बहादुर पुलामी।
एउटालाई ज्ञान गुणका कुराहरू सिकाउने, छोरालाई छोरीलाई सबैलाई सिकाउने कुरा, कुनै एउटा चेलीलाई चाहिँ अपराध गर्ने चेलो छोरो भनेको मेरो हुनसक्छ अथवा अरूको हुनसक्छ, यो बारेमा चाहिँ हामीले उनलाई हामी चाहिँ कमसेकम काउन्सिलिङ गरेर लिएर जान सकिन्छ। हरेक स्कुलमा खेल सम्बन्धी एउटा पाठ्यक्रम नै राख्नु पर्दछ ताकि त्यो पनि जीवन रक्षाको निम्ति चाहिँ एउटा सिप हुनेछ।
राज्य संयन्त्रसँगै चौथो अङ्ग मानिने सञ्चार क्षेत्रको भूमिका पनि उत्तिकै हुन्छ। हिंसा पीडितलाई न्याय दिनको लागि त्यस्ता घटनाका बारेमा एक पटक नभई पटक पटक स्थान दिनुपर्नेमा सञ्चार माध्यमले त्यस्तो गर्नबाट चुकेको अनुभव पत्रकार दुर्गा खनालको छ।
जे आउँछ त्यो इस्युलाई क्याच गर्ने, दुई चार दिन चर्चा हुन्छ अनि त्यस पछाडि फेरि अर्को इस्युमा डाइभर्ट हुने खालको भइरहेछ। इस्यु ल्याउने र त्यसको फलोअप नगर्ने, जसको कारणले गर्दाखेरि चाहिँ केही वर्ष केही समय पछाडि चाहिँ बिर्सिँदै जाने र त्यो बिर्सिसके पछाडि अब पछि त त्यो पीडित नै कहाँ पुगिसकेको हुन्छ, के भइसकेको हुन्छ, ऊ अझै पीडामा कति बसिरहेको हुन्छ, त्यो न्याय चाहिँ कहिले पनि नपाउने खालको छ।
पहिलाको भन्दा अधिकारको उपभोग गर्ने गरी क्षेत्र विस्तार नभएको होइन। कानून र नियममा महिला सहभागिताको विषयले केही थोरै भए पनि प्राथमिकता पाएको छ। यस विषयमा सरकारको संवेदनशीलता तथा सरोकारवाला र सञ्चार माध्यमको निरन्तर खबरदारी कोसे ढुङ्गा साबित हुनेछ।
नेपालको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 25 अनुसार सुरक्षा परिषदबाट पारित प्रस्ताव कार्यान्वयन गर्न संयुक्त राष्ट्रसङ्घका हरेक सदस्य राष्ट्रको दायित्व हुन्छ। विभिन्न समयमा पारित गरिएका प्रस्ताव र यसको आधारमा बनाइएका कार्ययोजना पर्याप्त नभएको सरोकारवालाहरूको बुझाइ छ। वास्तवमा महिलाको शान्ति र सुरक्षाको सवालमा पछिल्लो अवस्था के छ त? राष्ट्रिय सभा अन्तर्गत राष्ट्रिय सरोकार समन्वय समितिका सभापति पार्वती रावल।
धेरै महत्त्वपूर्ण विषयहरू चाहिँ अगाडि बढाएका छन्। कतिले सकारात्मक प्रभावहरू पारेको छ, कति चाहिँ व्यवहारिक कार्यान्वयनमा आएका छैनन्। अहिले पनि हामीले द्वन्द्वका पिरियडमा भएका महिलाहरूका हिंसाका कुराहरू, ती हिंसामा परेका महिलाहरूले अहिलेसम्म पनि न्याय नपाएका कथा व्यथाहरू पनि हामीसँग छन्। पहिलो राष्ट्रिय कार्ययोजनाबाट जति हामीले उपलब्धि प्राप्त गर्यौँ त्यो उपलब्धिलाई सम्मान गरेर त्यहाँ देखेका कमी कमजोरीलाई दोस्रो राष्ट्रिय कार्ययोजना हामीले सम्बोधन गर्ने हिसाबले ती द्वन्द्व पीडित महिलाहरूका सवालहरूमा हामीले त्यो हिसाबले सोच्न पर्छ जस्तो मलाई लाग्छ। र एउटा कुरो महत्त्वपूर्ण पाटो पक्ष भनेको कानुन निर्माण हो, नीति निर्माण हो। हाम्रा लागि बनेका कानुनहरू, हाम्रा लागि बनेका संरचनाहरू जबसम्म कार्यान्वयनमा जाँदैन त्यसले हामीले बनाउन खोजेको समतामूलक समाज, हिंसामुक्त समाज, न्यायपूर्ण समाज, महिलाको अर्थपूर्ण सहभागिता भनेर हामीले जोड दिएर बोलिरहेका छौँ, भनिरहेका छौँ, खोजिरहेका छौँ, त्यो पाटोहरू प्राप्त गर्न सक्दैनौँ। महिलाका पक्षमा भएका कानुनहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने कुरा र अब नयाँ कानुन निर्माण गर्नको लागि विभिन्न पक्षबाट प्राप्त गर्ने सुझावहरू हामी कसरी जान सकिन्छ भनेर सङ्घीय संसदमा रहेका सबै राजनीतिक दललाई प्रतिनिधित्व गर्ने र मुख्यतः दुईटा सदनलाई प्रतिनिधित्व गर्ने गरेर त्यो सभा दुईटै सभाभित्रका पनि राजनीतिक पार्टीबाट पदाधिकारी रूपमा रहेका मान्य महिला सांसदहरूको उपस्थिति हामीले लैङ्गिक न्यायका लागि सङ्घीय सांसदहरूको एउटा फोरम पनि निर्माण गरेर हरेक विषयहरू चाहिँ हामी त्यहाँ छलफल गर्ने, छलफल गरिसकेका विषयहरू कतिपय विषयहरू हामी राजनीतिक दलका नेताहरूसँग चाहिँ सहकार्य गर्नुपर्ने, छलफल गर्नुपर्ने एजेन्डाहरू बन्न सक्छन्। कतिपय विषयहरू संसदीय समिति मार्फत इन्डोर्स गराएर त्यहाँभित्र छलफल गरेर सरकारलाई निर्देशन गर्नुपर्ने विषय हुन्छन्। हामीले त्यो साझा दृष्टिकोण निर्माण गर्नका लागि त्यो फोरम निर्माण गरेर केही कामहरू अनौपचारिक भए पनि त्यहाँ त्यो फोरममा बस्ने, छलफल गर्ने, त्यहाँबाट निस्केका सुझावहरू, निस्केका निष्कर्षहरू साँच्चै महिला अधिकारलाई सुनिश्चित गर्ने सवाल, महिलाका न्यायलाई स्थापित गर्ने सवालमा हामी साझा धारणा बनाउने प्रयास हामीले सङ्घीय संसदमा सुरुवात गरेका छौँ। महिला शान्तिको कुरा, सुरक्षाको कुरा गरिरहँदा एउटा महिला सुरक्षित हुने भनेको त सिङ्गो समाज, राष्ट्र सुरक्षित हुने हो नि। घटना भइसकेपछि सूचनाहरू बाहिर आउने काम भएको छ, तर घटना हुन नदिनको लागि हाम्रो भूमिका के त नि? आज अपराधका स्वरूपहरू किन बदलिरहेका छन्? त्यतातिर पनि हाम्रो चाहिँ छलफलका विषयहरू, बहसका विषयहरू बन्न जरुरी छ। अर्को कुरा, हामी सङ्घीयताको नयाँ अभ्यासमा पनि छौँ। हिजो हामी एकात्मक राज्य प्रणाली हुँदा पनि अन्तर मन्त्रालय, अन्तर निकायको बीचमा समन्वयको अभाव महसुस गरिरहेका थियौँ, भोगिरहेका थियौँ। अहिले सङ्घीयताको नयाँ अभ्यासमा छौँ। तीन तहका सरकारहरू छन्, तीन तहका सरकारका आफ्नै संवैधानिक कानुनी अधिकार क्षेत्र, कार्यक्षेत्रहरू पनि छन्, तर पनि साझा विषयहरूमा हामी सहकार्य गरेर जान सक्ने व्यवस्थाहरू पनि छन्। कम्तीमा पनि महिलाको सुरक्षाका निम्ति, महिलाका न्यायका निम्ति, समानुपातिक समावेश सहभागिता निम्ति संविधानमा व्यवस्था गरेका हाम्रा हक अधिकारलाई सुनिश्चित गर्न संविधान अन्तर्गत बनेका कानुनी व्यवस्थाहरू, संरचना व्यवस्थाहरूलाई अब कार्यान्वयनको पाटोमा के छ त नि, यो एउटा मूल्याङ्कन, अनुगमन र मूल्याङ्कनका प्रणालीबाट हेर्न जरुरी छ।
महिलाको सुरक्षा सहितको अधिकार सुनिश्चितताको लागि विभिन्न समयमा विभिन्न स्तरबाट कार्ययोजना तयार भएको भए पनि आवश्यकता अनुसारको काम हुन सकेको छैन। महिलाको पक्षमा संविधानले नै सुनिश्चित गरेका व्यवस्थाहरूको कार्यान्वयन किन प्रभावकारी रूपमा हुन सकेको छैन? यसै सन्दर्भमा पत्रकारहरूको भूमिका कस्तो हुनुपर्छ? के महिलाको सवाल राज्यको नीति निर्माण तहको प्राथमिकतामा नपरेकै हो त? वरिष्ठ पत्रकार शिव गाउँले भन्नुहुन्छ,
यो त सबभन्दा ठुलो कुरा न्युज रुमका लागि त न्यायमा पहुँचको मुद्दा होला सबभन्दा ठुलो। हामीले यसलाई महिला शान्ति र सुरक्षा भन्यौँ, एउटा विषयवस्तु त बुझियो, तर न्युज रुमलाई कसरी कन्भिन्स गर्ने त? न्युज रुमभित्र रिपोर्टरलाई अथवा त्यहाँभित्र ओपिनियन राइटरहरूलाई चाहिँ यो ठुलो मुद्दा हो भनेर कसरी इस्टाब्लिस गर्ने, कसरी कन्भिन्स गर्ने? मेरो विचारमा यो न्यायमा पहुँचको ठुलो मुद्दा हो, जहाँ कम्प्लिटली न्यायमा पहुँच छैन अथवा छ भने एकदम आंशिक रूपमा मात्रै छ भन्ने एउटा चिज। दोस्रो कुरा भनेको यो ठुलो र विभेदको कुरा। हाम्रो संवाददाता साथीलाई अघि नै ए ठुलो स्टोरीको विषय भन्ने लाग्छ क्या, तर हामीले त्यसैलाई चाहिँ यदि हामीले हुन्छ नि महिलाको सुरक्षाको कुरा भन्यौँ मात्रै भने उसले कता कता यसलाई एउटा सामान्य समाचारको विषय ठानिदिन सक्ने सम्भावना रहन्छ। मलाई लाग्छ हामीले चाहिँ एक्सेस टु जस्टिस एउटा न्यायमा पहुँचको कुरा हो, यो ठुलो र ठुलो मुद्दा हो जर्नलिजमको। न्युज रुमभित्र प्रायोरिटी दिनुपर्ने, न्युज रुमले प्राथमिकतामा राख्नुपर्ने ठुलो मुद्दा हो भन्ने कुरा एउटा हो भने दोस्रो यो विभेदको ठुलो स्टोरी हो, विभेदको कथा दिन पाइने ठुलो स्टोरी हो भनेर दिन सकिन्छ। अनि यत्रो सुरक्षा र न्यायको कुरा छ, तर त्यहाँ त सत्ता र शक्तिको कुरा पो रहेछ होइन, सत्ता र शक्तिको चाहिँ प्रयोग वा दुरुपयोगको कथा पो रहेछ। यसलाई अलिक तन्काएर लिएर गयौँ भन्दा हाम्रो संविधानको कुरा रहेछ, हाम्रो संविधानको कार्यान्वयनको कुरा रहेछ होइन। संविधानले न्याय हुनुपर्छ भनेको कुरालाई चाहिँ त्यसलाई न्याय कसरी भइरहेको छैन मान्छेलाई भनेर एउटा पत्रकारले ठुलो समाचार बनाउन सक्ने, ठुल्ठुला स्टोरी लेख्न सक्ने पाउने विषय पो रहेछ। त्यसमाले मलाई लाग्छ अलिकति हामीले योतिरबाट पीडा को हुन्छ र जसलाई न्यायको दायरामा ल्याउन सकिँदैन त भन्दा सत्ता वा शक्तिमा हुन्छ, पहुँचमा हुन्छ, प्रभावमा हुन्छ। अनि स्वाभाविकै समाजमा सत्ता, शक्ति र प्रभाव वा पहुँचमा बसेकाहरूलाई न्यायको कठघरामा ल्याउनु कति कठिन छ भन्ने त हाम्रै यो पछिल्लो 20 वर्षको भोगाइले देखिरहेका छौँ नि। हामी अहिले हाम्रै कुरा हामीले आफैलाई अलिकति क्रिटिकल भएर हेरौँ न, हामीले हाम्रै न्युज रुमभित्र ट्रान्जिसनल जस्टिसका कुराहरू किन हामी समान पहुँचका साथ उठाइरहेका छैनौँ भनेको यो चाहिँ कहीँ न कहीँ सत्ता र शक्तिको दुरुपयोग वा सत्ता र शक्ति जोडिएको इस्यु हो क्या, ठुलो विषय हो भनेर हामीले हाम्रा रिपोर्टर, संवाददाता साथीहरू र ओपिनियन राइटर जसले विचार लेख्नुहुन्छ उहाँहरूलाई विचार लेख्नका लागि प्रेरित गर्न सक्ने विषय रहेछ यो। कसैले जस्टिस नपाउनु, कसैले सुरक्षित छु भनेर अनुभूति गर्न नपाउनु, अथवा कसैले चाहिँ संविधान, कानुन र एउटा सिस्टमले चाहिँ तिमीलाई न्याय पाउने हक छ भनेर भन्दा त्यो प्राप्त गर्न नसक्नु भने त के रहेछ भन्दा यदि हामीले कोही एउटा एक्सपर्टलाई गएर सोध्यौँ यी विवरण राखेर यो चाहिँ कुन अवस्था हो भनेर सोध्यौँ भने उसले सजिलो गरी हामीलाई भन्छ यो चाहिँ विधिको शासनमा भएको समस्या हो भनेपछि यो त कति ठुलो कुरा रहेछ त। यहाँ त हामीले त पोलिटिकल कुरा भनिरहनु पर्दो रहेछ नि, यहाँ संवैधानिक मुद्दा भन्नु पर्दो रहेछ नि, यहाँ चाहिँ न्यायको कुरा भन्नु पर्दो रहेछ नि। सुन्दा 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 आदत भएर होला एउटा सामान्य समाजको सामान्य मुद्दा जस्तो लाग्यो, सुनिरहेको कुरा जस्तो लाग्यो, तर त्यसको केसरा केलाउँदै गयो भने त यो त विधिको शासनको कुरा रहेछ, यो त ठुलो संवैधानिक मुद्दा पो रहेछ। मेरो विचारमा यो चाहिँ केही पीडित र पीडित परिवारको जिम्मामा मात्रै नछोडेर समाजमा बहस सिर्जना गर्नका लागि चाहिँ यो हामीले उठाउनु पर्ने मुद्दा हो र जसले समाजमा बहस सिर्जना गर्छ भन्ने कुरा स्थापित गर्नका लागि चाहिँ यो असाध्यै महत्त्वपूर्ण कुरा हो।
पत्रकारका कुरा सुनिसकेपछि अब पालो नीति निर्माणको। विश्व परिप्रेक्ष्यमा महिला शान्ति र सुरक्षाको सवाललाई महत्त्व दिएर धेरै अन्य प्रस्तावहरू पारित गरेको छ, जसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदबाट पारित गरिएका महिला शान्ति र सुरक्षाको प्रस्तावहरूको कार्यान्वयनमा नै सहयोग पुर्याउँछ। तर यसो भनिए पनि कार्यान्वयनको पक्ष प्रभावकारी नहुँदा महिलाको सवालमा सोचे जस्तो र आवश्यकता अनुसारको काम हुन नसकेको स्वयं नीति निर्माण तहमा हुनुभएकाहरूकै गुनासो छ। नेकपा एमालेका सचेतक तथा सांसद शान्ता चौधरी।
जुनसुकै द्वन्द्वमा होस्, महिला र बालबालिकाहरू चाहिँ यसको बढी शिकार हुने गरेको छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि स्वीकार गरेको छ। अब हामीले चाहे अनुसारको, हामीले सोचे अनुसारको उपलब्धि त अहिले पनि हामीले हासिल गर्न सकेका छैनौँ, तर तुलनात्मक हिसाबमा चाहिँ अब उल्लेखनीय यो उपलब्धि चाहिँ हामीले हासिल गरेका छौँ भन्ने लाग्छ। हाम्रा मेहनतले, हाम्रा सङ्घर्षले आज महिलाहरूले विगतको तुलनामा धेरै फुड्किला चढिसकेका छन्। केही पनि भएन, महिलाहरूले केही कामै गर्न सकेनन्, महिलाहरूको कुनै उपलब्धि नै हासिल गर्न सकेनन् महिलाहरूले, होइन, 33% महिलाहरू कानुन बनाउने ठाउँमा पुगेर पनि महिलाहरूका लागि चाहिँ केही गर्न सकेनन् भन्ने खालका तमाम खालका गुनासोहरू आएका छन्। तर मलाई लाग्छ अहिलेसम्म पाएका उपलब्धिहरू हेर्ने हो भने चाहे त्यो कार्यपालिकामा होस्, चाहे त्यो व्यवस्थापिकामा होस्, चाहे त्यो न्यायपालिकामा होस्, हरेक ठाउँमा महिलाहरूको अब अर्थपूर्ण सहभागिता छ त म भन्दिनँ, तर महिलाहरूको सहभागिता चाहिँ छ। यसले चाहिँ के हुन्छ भने अब आउने दिनहरूमा महिलाहरू सशक्त रूपमा अगाडि बढेका छन् है, महिलाहरू आफ्नो अधिकारका निम्ति चाहिँ साँच्चै जागेका छन् है, साँच्चै उठेका छन् है भन्ने कुरा चाहिँ प्रष्ट देखाउँछ भन्ने लाग्छ। शून्यबाट सुरुवात गरेको महिला आन्दोलनले एउटा गतिलो इतिहास रच्न सफल पनि भएको छ। र अर्को कुरा चाहिँ अब महिलाहरू चाहे त्यो द्वन्द्वकालमा होस्, चाहे त्यो कुनै आपतकालीन अवस्थामा होस्, चाहे कुनै विपदकालीन अवस्थामा होस्, महिलाहरू किन बढी समस्यामा पर्छन् त, किन बढी हिंसामा पर्छन् त भन्दा महिलाहरूसँग पहिलो कुरा म आफैले भोगेका कारणले गर्दाखेरि चाहिँ मैले आफ्नै उदाहरण दिन चाहन्छु। धेरै लामो वर्ष अब एउटा जमिनदारको घरमा एउटा दासको जीवन बिताएर निकै कष्टपूर्ण यात्रा पार गरेर आज यो ठाउँमा आइपुगेको छु। त्यस कारणले महिलाहरूले खास गरी अप्ठ्याराका बेलामा चाहिँ भोग्नुपर्ने समस्या चाहिँ महिलाहरूसँग पैतृक सम्पत्ति नहुनु, सम्पत्तिमा अधिकार नहुनु लगायतका कुराहरूले पनि के देखाउँछ भने महिलाहरूलाई चाहिँ सम्पत्तिमा अधिकार नभएकै कारणले गर्दाखेरि पनि महिलाहरू बढी हिंसाको शिकार हुन पुगेका छन् भन्ने लाग्छ। जस्तो बोक्सीकै कुरा गर्ने हो भने पनि ती काठमाडौँको पोखराका भनौँ न विभिन्न सहरमा गाडी चलाएर हिँड्ने महिलालाई कसैले पनि बोक्सी भन्दैनन् क्या, होइन? त्यसै गरी तपाईँको गजबले एकदमै गतिलो ढङ्गले दाइजो दिएर पठायो भने त्यसलाई त्यो मान्छे कहिले पनि दाइजो प्रथाबाट अकालमा जीवन गुमाउनु पर्दैन। त्यस्तै जो गरिब छ, जोसँग केही छैन, जसको कुनै सम्पत्ति छैन, सम्पत्तिमा कुनै अधिकार छैन, जो बेसहारा छ, त्यस्ता महिलाहरूलाई बोक्सीको आरोप लगाइने गर्छ। समग्र रूपमा विभिन्न खालका प्रथाहरू हेर्ने भने चाहे त्यो कमैया प्रथा होस्, चाहे त्यो झुमा प्रथा होस्, चाहे त्यो देउकी प्रथा होस्, चाहे त्यो दाइजो प्रथा होस्, हरेक प्रथाहरू हेर्ने हो भने त्यसका पछाडि के देखिन्छ भने महिलाहरूको सम्पत्तिमा अधिकार नभएकै कारणले गर्दाखेरि, महिलाको सम्पत्तिमा हक नभएकै कारणले गर्दाखेरि पनि हामी समस्यामा परेका छौँ भन्ने लाग्छ। महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि, महिलाहरूलाई आत्मस्वाभिमान बनाउनका लागि चाहिँ कतिपय यस्ता कुराहरूले पनि मद्दत पुर्याउँछ भन्ने लाग्छ। त्यस कारणले मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने महिलाहरूलाई चाहिँ सबैभन्दा पहिला सबल शिक्षित बनाउनु पर्यो। पुरुष सरह अधिकार दिने हो भने महिलाहरूले धेरै अगाडि फड्को मार्न सक्छन् भन्ने लाग्छ। म आफैले पनि त्यस विभिन्न खालको प्रथाको शिकार बनेर यो ठाउँमा पुगेका कारणले गर्दाखेरि द्वन्द्व पीडित महिलाहरूले यो समस्या भोग्नु पर्यो, महिलामाथि हुने हिंसाहरू यी हुन्, महिलाहरूले यस्ता खालका हिंसा भोग्न परिरहेको छ भनेर यहाँ व्याख्या गरिरहनु जरुरी छैन। किनभने सबैलाई थाहा छ महिलाहरू कसरी बाँचेका छन्, महिलाहरूले कस्ता खालका हिंसा भोगेका छन्, महिलाहरूले कस्ता खालका पीडा भोगेका छन् भन्ने कुरो सबैलाई थाहा छ। त्यस कारणले हामी कसरी मारिएका छौँ, हामी कसरी हिंसामा परिरहेका छौँ सबैलाई थाहा छ। अब यसको समस्याको समाधानको जड खोज्न पर्यो। यो समस्याको समाधानको जड हामी जहिलेसम्म खोज्न सक्दैनौँ, जहिलेसम्म हामी भेट्न सक्दैनौँ र हामीले महिला हिंसाका कुरा मात्रै उठाउने हो भने हामी समस्या समाधान पुग्न सक्दैनौँ। त्यस कारणले अबका दिनहरूमा महिलामाथि हुने हिंसाको अन्त्यका लागि चाहिँ हरेक द्वन्द्वकालीन अवस्थामा चाहिँ उहाँहरूलाई सुरक्षित बनाउन सकिन्छ त भन्ने एउटा कुनै उपाय खोज्न पर्यो कि अब हामी यस्तो भयो, यसरी हिंसामा पर्यौँ, यसरी महिला हिंसाको शिकार बन्न पुग्यौँ, हामी सधैँ मारियौँ, सधैँ हामी अन्यायमा पर्यौँ भन्ने होइन। अब चाहिँ हामी कसरी समस्याको समाधान गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामी अलि बढी केन्द्रित हुनुपर्छ।
श्रोता, हामीले महिलाको सवालमा नजिकबाट रहेर काम गर्नुभएका नीति निर्माणदेखि कार्यान्वयनको तहमा समेत रहनुभएकाहरूले महिला शान्ति र सुरक्षाको सवालमा राख्नुभएको विचार सुनिसकेपछि हामी अर्का सांसद जो प्रदेश 2 बाट प्रतिनिधित्व गर्नुहुने सांसद इन्दु शर्मालाई महिला शान्ति र सुरक्षाको बारेमा बुझाइ के छ भनेर कार्यक्रममा उहाँको विचार समावेश गरेका छौँ।
राज्यको प्राथमिकतामा सधैँ महिला आउने गरेको छ, तर कार्यान्वयनको पाटो चाहिँ एकदम फितलो छ। संविधानले हामीलाई धेरै अधिकारहरू दिएको छ, तर त्यो अधिकारहरू हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। कानुन नभएर हिंसाहरू बढेको भन्ने कुरा मलाई एकदम गलत लागेको छ। कानुन कडा छ, बलिया छन् कानुनहरू, कानुनलाई कार्यान्वयनको पाटो चाहिँ एकदम फितलो छ। बनेका कानुनहरू राज्यले आफ्नो ढङ्गले त्यसलाई व्याख्या गरिराखेको छ, जसलाई जस्तो अनुकूल पर्छ त्यो अनुसार त्यो कानुनलाई व्याख्या गर्ने हाम्रो अहिले प्रचलन भएको छ। संविधानमा दिएका अधिकारहरूलाई पनि व्यक्ति विशेष र आफ्ना पार्टीगत हिसाबले त्यसलाई व्याख्या गर्ने अहिले प्रचलन आएको छ। त्यसकारण मलाई के लाग्छ भने आज हामी आफ्नै घर परिवार समाजबाट एकदम महिलाहरू असुरक्षित छन्। म प्रदेश नम्बर 2बाट प्रतिनिधित्व गर्छु। हाम्रो 7वटा प्रदेशमा प्रदेश नम्बर 2 चाहिँ अलिकति फरक, म त्यसको लागि मान्छु कि त्यहाँ महिलाहरूको जुन विभेदता छ, त्यहाँ महिलाहरू भित्र उत्पीडनहरू छ, त्यहाँ महिलाहरूको अलग पाटाहरू छन् जो हाम्रो यो 6वटा प्रदेशमा जुन महिलाहरूको भूमिका र प्रदेश नम्बर 2मा महिलाहरूको भूमिकामा मलाई लाग्छ त्यहाँ समानता छैन। त्यसकारण त्यो भित्र पनि अझै हाम्रा गाउँघरमा अझै महिलाहरू घुम्टो प्रथाबाट अझै पनि बाहिर निस्किनु भएको छैन, त्यति चेतना भएको छैन। र अहिले लकडाउनका कारणले त्यहाँ झन् धेरै प्रदेश नम्बर 2मा महिला हिंसाहरू भएका छन्। र त्यहाँ महिला हिंसा एउटा बलात्कार मात्रै होइन, त्यहाँ भित्र दहेज प्रथाहरूका कारण पनि उत्पीडनमा परेका छन्, एसिड आक्रमण पनि उत्पीडनमा परेका छन्, सासु ससुराबाट हिंसा हुन परेको छ। यति धेरै त्यहाँ समस्याहरू छन् कि त्यो समस्यालाई बाहिर ल्याउनै समस्या छ। मेन भनेको के हुन्छ भने त्यहाँभित्र महिलाहरू चाहिँ घरभित्र अब बाहिरको कामहरू सबै पुरुषले गर्नुपर्ने र हिंसा हुँदा पनि महिलाहरूलाई लाज, लोक लाजको, समाजको धाक धम्कीले त्यसलाई त्यो हिंसालाई उसले बाहिर ल्याउनै सकिरहेको हुँदैन र बाहिर ल्याइसकेपछि नै उसलाई साथ दिने व्यक्तित्व जनप्रतिनिधित्वहरू नभएका कारण र हिंसा घटिसकेपछि पनि समाजमा बसेर त्यसलाई मिलाउने जो उत्पीडनमा परेका महिलाहरूले त्यो आवाजलाई बाहिर ल्याउन नदिने, त्यसलाई दबाउने भइरहेको छ। इतिहासलाई हेर्ने हो भने महिलाहरूको सधैँ हरेक आन्दोलनमा समाजलाई रूपान्तरण गर्ने या देशमा नयाँ परिवर्तन गर्नको लागि महिलाहरूको ठुलो सङ्घर्ष र बलिदानी छ। तर कार्यान्वयन गर्दाखेरि हामीले जहिले पनि पुरुष र महिलाहरूको बिचको समानताको कुरा गर्छौँ, तर अझै पनि पुरुष र महिलाहरूको बिचको खाडल पुरिन सकेको छैन। अझै पनि ठुलो विभेद छ, महिलालाई हेर्ने दृष्टिकोणमा धेरै फरक छ। अहिले अब 3 तहको सरकार छ, पहिला त हाम्रो केन्द्रात्मक शासन थियो, अब त घर घरमा सिंहदरबार छ। घर घरमा सिंहदरबार गइसकेपछि त महिला हिंसा अलिक कम हुनुपर्ने, तर अहिले यो कोरोना महामारीको बिचमा पनि महिला हिंसा अत्यन्त बढेको छ। यस्तो दर्दनाक हिसाबले यस्तो जघन्य अपराधहरू जो 2 वर्ष 2.5 वर्षको बालिकादेखि लिएर 60 वर्षको 70 वर्षको आमासम्मलाई हुन पुगेको छ। र हामीले संसदमा पनि यी कुराहरू एकदम उठाउँदै आएका थियौँ। मलाई के लाग्छ भने समानताको जति हामीले कुरा गरे पनि अझै पनि ठुलो विभेद छ। नागरिकतामा समानता छैन, आमाको नामबाट नागरिकता दिने, यसैमा त पुरुष र महिलामा कति विभेद गरिएको छ। र अब राज्यका हरेक तहमा महिलाको सहभागिता गराए पनि हामीलाई सेरेमोनियल टाइपको हामीले कुनै पनि निर्णायक ढङ्गमा हामी त्यो ठाउँमा पुग्न सकेका छैनौँ। त्यस कारणले यो कानुनै नभएर महिला हिंसाहरू बढी भएको भन्ने भन्दा पनि कानुन छ तर यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। भर्खरै चितवनका घटनाहरू, महिला हिंसाका कति घटनाहरू प्रत्येक दिन एउटा न एउटा नयाँ नयाँ समाचार अनेक ढङ्गबाट महिला हिंसाहरू भएका छन्। मलाई के लाग्छ भने अब तिनै तहको सरकारसँग समन्वय गरेर जनचेतना, महिलाहरूलाई आत्मनिर्भर बनाउने, उसको शिक्षामा पहुँच हुन पर्यो, आत्मनिर्भर हुनु पर्यो, उसको सम्पत्तिमा समान अधिकार हुनु पर्यो, तब मात्रै महिलाहरू जो आत्मनिर्भर स्वावलम्बी भएर अगाडि बढ्न सक्छन्। जबसम्म महिला आफ्नै घरमा सुरक्षित हुँदैन, समाजमा सुरक्षित हुँदैन, तबसम्म हामीले समृद्ध नेपालको परिकल्पना पनि गर्न सक्दैनौँ।
श्रोता, कार्यक्रम हाम्रो कुरामा हामीले महिला शान्ति सुरक्षाको सवालमा प्रतिनिधि सभा, राष्ट्रिय सभाका प्रतिनिधि, पत्रकार अनि पार्टीका तर्फबाट प्रतिनिधित्व गर्ने आवाज राखिसकेपछि सरकारमा नै रहेर काम गर्ने जिम्मेवारी पाउनु भएकाले यो सवाललाई कसरी लिनुभएको छ त भनेर उहाँको विचारलाई पनि समेट्ने प्रयास गरेका छौँ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका निवर्तमान मन्त्री लीलानाथ श्रेष्ठको विचार कार्यक्रममा अबको पालो।
महिला भनेको हाम्रो आमा हुन सक्छ, दिदी हुन सक्छ, बहिनी हुन सक्छ, छोरी हुन सक्छ। उहाँहरूको सुरक्षा राज्यले गर्नुपर्छ, त्यसमा दुई मत छँदै छैन। सरकारले विगतमा केही कामहरू पनि तपाईँको गरेको छ। जस्तै अब द्वन्द्व पीडितको सवालमा हामीले यो सङ्क्रमणकालीन न्यायको लागि सत्य निरूपण तथा मेलमिलाप, बेपत्ता पारेको व्यक्तिहरूको लागि हामीले सरकारले आयोगै गठन गरेर त्यो चाहिँ हामीले अगाडि बढाएको अवस्था छ। त्यस्ता पीडितलाई न्याय दिलाउन हामीले अब चाहिँ परिपूरण र क्षतिपूर्ति दिने क्रममा छौँ अहिले हामी त्यसको सवालमा। त्यस्तै अब सरकारले अहिले महिला सेलहरू गठन पनि गरेको छ। त्यस्तै अब अहिले लैङ्गिक सवालमा या यौन हिंसाका बारेमा अहिले प्रहरीहरू भर्ना हुने बित्तिकै उनीहरू ट्रेनिङहरू दिने, त्यस्ता कुराहरू, द्वन्द्व पीडितहरू महिलाहरूलाई अहिले कतिपयलाई सिप तालिमहरू दिने। त्यस्तै अहिले हामीले लगभग 70 वटा स्थानीय तहहरूमा चाहिँ महिलाहरूलाई चाहिँ जो द्वन्द्व पीडितमा परेका महिलाहरू छ, हिंसामा परेको महिलाहरू छ, त्यस्ता महिलाहरूलाई समेत समेटेर ट्रेनिङहरू दिने, केही आय आर्जनको लागि टेवा पुँजीहरू दिने त्यस्ताहरू योजनाहरू पनि सरकारले अगाडि बढाएको क्रममा छ। तर त्यति हुँदाहुँदै पनि महिला हिंसा दिनानुदिन बढ्दो क्रममा छ। यो हामीले स्वीकार्नुपर्छ। यसलाई राज्यले मात्रै गरेर हुँदैन, यसमा हामीले समाजले पनि गर्नुपर्छ, परिवारले पनि गर्नुपर्छ, सबै क्षेत्रले चाहिँ सामाजिक सञ्चारकर्मीले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। अहिले सरकारले यसको विरोधमा यौन हिंसा विरुद्धको केही ऐनहरू संशोधन गरेर यौन हिंसाका घटनाहरूको बारेमा मिलापत्रहरू गराउने कुराको लागि हामीले कानुनहरू ल्याएको छ। त्यसको लागि त्यस्ता मिलापत्र गराउने व्यक्तिहरूलाई 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना गर्ने, जनप्रतिनिधिहरूले गरेमा थप 6 महिना थप गर्ने, जस्तै अरूलाई 3 वर्षसम्म जनप्रतिनिधिलाई 3 वर्ष 6 महिना कैद गर्ने, यस्ता कानुनहरू पनि अहिले सम्मान्य प्रधानमन्त्रीज्यूले ल्याउनु भएको छ। त्यस्तै अब सरकारले अहिले तपाईँको अन्य कानुनहरू पनि हामीले ल्याएका छौँ। तेजाब तथा घातक रासायनिक पदार्थ भनेर हामीले अध्यादेश नै ल्याएका छौँ, जसमा तेजाब छर्कने र क्रुप बनाउने व्यक्तिहरूलाई एकदमै कडा सजायको व्यवस्था गरेको छ। त्यस कारणले यसबाट के ठहर हुन्छ भने सरकार एकदम संवेदनशील छ। संसद नचलेको बेलामा अध्यादेशबाट तपाईँका दुईटा महत्त्वपूर्ण तेजाब तथा अन्य घातक रासायनिक पदार्थ भनेर नियमन गर्ने अध्यादेश ल्याउनु भएको छ भने त्यस्तै हामीले अर्को अध्यादेश भनेको तपाईँको मिलापत्र गराउने कुराहरू छ। यो हिंसा विरुद्धका केही ऐन संशोधन भनेर ल्याएको छ। यसबाट के हामीले बुझ्नुपर्छ भने सरकार एकदम संवेदनशील छ यो विषयमा महिलाहरूको लागि। महिला भनेको हाम्रो आमा हो, दिदी हो, बहिनी हो, छोरी हो। उहाँहरूको सुरक्षाको लागि समाज पनि त्यतिकै सचेत हुनुपर्छ, सङ्घ संस्थाहरू पनि त्यतिकै संवेदनशील हुनुपर्छ, राज्य त अझै नै हुनुपर्छ। त्यसैले राज्य हाम्रो महिला दिदीबहिनीको सुरक्षाको लागि एकदमै संवेदनशील छ। त्यसको बावजुद पनि अहिले घटनाहरू दिन प्रतिदिन बढेको अवस्था छ। यसको लागि हामी सम्पूर्ण समाज, सञ्चारकर्मी, सङ्घ संस्था, हाम्रो प्रतिनिधि सभाका सभापतिज्यू, प्रतिनिधि राष्ट्रिय सभाका सभापतिज्यूहरू यसमा लाग्नु भएको छ र यसमा प्रदेश सभाका हाम्रो समितिहरू पनि लाग्नु भएको छ, स्थानीय तह पनि लाग्नु भएको छ। तर यसको बावजुद पनि घटना भइरहेको छ। न्यूनीकरण कसरी गर्ने हामीले? हाम्रो आमा, दिदी, बहिनी, छोरीको सुरक्षा कसरी गर्ने त? राज्यले कानुन ल्याएको छ, ल्याउँदा ल्याउँदै घटना दिन प्रतिदिन किन बढिरहेछ? यो भनेको हामीले अझै चेतना अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। हामीले सङ्घ संस्थाहरूले चेतना अभिवृद्धि गर्ने, त्यस्ता व्यक्तिहरूको कसरी हामीले प्रतिकार गर्न सक्छ महिला दिदीबहिनीहरूले, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ र चेतना अभिवृद्धि गर्नुपर्छ। कानुनलाई पनि सरकारले अझै सशक्त रूपमा कार्यान्वयन गर्नुपर्छ। मानिसको परिचय व्यवहारबाट हुन्छ, व्यवहारबाट गरेर देखाउनुपर्छ। हामीले कसरी आफ्ना आमा, दिदी बहिनीहरू, छोरीको सुरक्षा गर्ने त, त्यसलाई राज्यले अझै सशक्त रूपमा लागिरहेको छ, यसलाई अझै लाग्नुपर्ने अवस्था छ। यसलाई कसरी हामीले न्यून होइन, यस्तो घटनालाई कसरी हामीले जिरोमा पुर्याउन सक्छ, त्यसतर्फ लाग्नुपर्छ।
विभिन्न चरणको द्वन्द्व र त्यसपछिको सङ्क्रमणकालीन अवस्थामा विशेष गरी हिंसा र विभेदमा परेका महिलाहरूले सुरक्षित भएको महसुस गर्न अनि शान्ति स्थापनाका लागि प्रयास जारी राख्नुपर्ने हुन्छ। महिलाको शान्ति र सुरक्षाको सवालमा प्रभावकारी रूपमा काम गर्न सकेको अवस्थामा मात्र मुलुकमा दिगो शान्ति स्थापना हुन्छ।
श्रोता, आजको लागि महिला शान्ति र सुरक्षाको सवालमा तयार पारिएका यिनै सामग्री सँगसँगै कार्यक्रम हाम्रा कुराको समय सकिएको छ। कार्यक्रमको बारेमा सल्लाह सुझाव भएमा तपाईले अहिले यो कार्यक्रम सुनिरहनु भएको रेडियो स्टेसन अथवा आउटलाइन मिडियाको कार्यालय, आउटलाइन मिडिया, काबिल मार्ग, थापाथली, काठमाडौँमा पत्राचार गर्न सक्नुहुन्छ। त्यस्तै तपाईले हामीलाई अफिस आउटलाइन officeoutline@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। हवस् त, आजका लागि भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने युएनडिपीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम निर्माणमा संलग्न सबै साथीहरूसहित म सम्झना पौडेल पनि बिदा हुन्छु। नमस्कार।